साथीहरु, आजको दुनियाँमा फेसबुक त हामी सबैले चलाउँछौँ। के हजुरलाई थाहा छ तपाईको फेसबुकमा पनि टन्नै ट्यागहरू आउँछन् होला, टन्नै तपाईको टाइमलाइनमा पोस्टरहरू आउँछन् होला। ती पोस्टरलाई कसरी हटाउने? तपाईले फेसबुकका दुईवटा सेटिङ बन्द गर्नुभएको छ? यदि गर्नुभएको छैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। आउनुहोस् सुरु गरौँ। अब साथीहरु, सबैभन्दा पहिला आफ्नो फेसबुक ओपन गर्नुहोस्। ओपन, त्यसपछि यहाँ दायाँ साइडमा तीनवटा आइकन छ, यसमा क्लिक गरेर तपाई यसलाई तलतिर स्क्रोल गरेर एकाउन्ट सेटिङमा जानुहोस्। एकाउन्ट सेटिङ। अब यहाँबाट आज हामी कुरा गर्छौँ टाइमलाइन एन्ड ट्यागिङको बारेमा। मैले पहिले नै भनिसकेँ तपाईलाई। यहाँनिर क्लिक गरौँ टाइमलाइन एन्ड ट्यागिङमा। त्यसपछि साथीहरु, यहाँनिर तपाई आफू बाहेक अरू साथीहरूको पोस्ट आफ्नो वालमा चाहनुहुन्न अथवा टाइमलाइनमा अरूको पोस्ट चाहनुहुन्न। त्यो पोस्ट तपाईको साथीहरूले, जसले पनि तपाईको साथीहरूले तपाईको वालमा राखिदिन सक्छन्। त्यो तपाईको लागि राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। त्यसैले तपाई चाहनुहुन्न कि यो पोस्ट वानली मैले मात्रै गर्न पाऊँ, मेरो टाइमलाइनमा अरूले गर्न नपाओस्। त्यसको लागि यो पहिलो अप्सन छ we can see post your timeline, यहाँनिर क्लिक गर्नुहोस् र यसलाई वानली मी गरिदिनुहोस्। यसपछि तपाईले मात्रै पोस्ट गर्न पाउनुहुनेछ तपाईको टाइमलाइनमा, अन्य तपाईको साथीहरूले, तपाईको फ्रेन्डहरूले कसैले पनि पोस्ट गर्न सक्दैन तपाईको टाइमलाइनमा। अनि फेरि ब्याक आउँ हामी, अनि तल जाउँ रिभ्यूको अप्सनमा। रिभ्यूको अप्सनमा यहाँनिर रिभ्यूको तल दुईवटा अप्सन छ साथीहरू। यो दुईवटा अप्सन अन गरिसकेपछि के हुन्छ भनेपछि तपाईलाई कसैले पनि ट्याग गर्न सक्दैन। तपाईको साथीहरू हुन्छन्, थुप्रै साथीहरूले ट्याग गर्छन् है। ट्याग गरिदिँदाखेरि तपाईको फोनमा नोटिफिकेसन आएको आई तपाईको फेसबुकमा, अनि जो ट्याग गरिदिन्छन् त्यो सबै पोस्टहरू, म्यासेजहरू पनि, टेक्स्टहरू पनि तपाईको वालमा आउँछ र तपाईको सबै साथीहरूले देख्छन्। यो सेटिङ पनि तपाईले अन गरिदिनुहोस्। अन, यो तलको सेटिङ पनि अन गरिदिनुहोस्। यति भइसकेपछि तपाईको वालमा न कसैले तपाईको टाइमलाइनमा पोस्ट गर्न सक्छ, न कसैले तपाईलाई ट्याग गर्न सक्छ। हैरान हुने कुनै कुरै छैन। हवस् त साथीहरू, यो भिडियोमा यति नै। आशा लाग्छ मलाई तपाईलाई यो भिडियो मन पर्यो होला। मन परेमा लाइक, सेयर र कमेन्ट गर्न भने नभुल्नु होला। र जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब भने गरेर जानु होला। Thank you. जय नेपाल।